आजको हाम्रो वक्ता है, हाम्रो माझमा चाहिँ खडा हुँदै हुनुहुन्छ। आमेन। साँच्चै नै हामीले चाहिँ नयाँ वक्तालाई चाहिँ हामी ताली बजाएर स्वागत गर्नेछौँ हाम्रो समुदायलाई।
ल, हाम्रो विश्व सुन्दरी म्याम आउँदै हुनुहुन्छ वचनको लागि, उहाँलाई ताली बजाएर स्वागत गरौँ।
पास्टर बुवाको नै योजना हो होइन। म हिजोको दिनमा होइन बोल्न पनि नसक्ने, अरूको अगाडि बोल्न पनि नसक्ने मान्छेलाई आज परमेश्वरले यति फतौरी बनाउनु भएको छ है। प्रभुलाई धन्यवाद भएको होस्। यो सबै बोल्नलाई सिकाउनु हुने, अगाडि बढाउनु हुने हाम्रो पास्टर बुवालाई म हृदयदेखि सम्मान र धन्यवाद दिन चाहन्छु है। अनि यो अवस्थासम्म होइन, मैले भनेको थिएँ पहिला, मैले सुरुमा होइन, म यो चर्चमा आउने बेला मैले भनेको थिएँ, मैले मुखले मात्र भनेको थिएँ कि हृदयले भनेको थिएन। म पनि प्रभुको सेवा गर्छु भनेर मैले मुखले मात्र भनेको थिएँ कि यो कुरा पनि मलाई किरण दाइले भन्नुभएको, तिमी प्रभुको सेवा गर अरे। अब सेवा गर्ने कसरी मलाई थाहा थिएन है, प्रभुको सेवा कस्तो हुन्छ, कसरी गर्ने मलाई थाहा थिएन। म पहिलोपटक सुरुमा आउँदाखेरि उहाँ किरण दाइले भन्नुभयो, तिमी पनि प्रभुको सेवा गर अरे। अनि मैले पनि भनेँ, मैले यो मण्डलीभित्र आएर मैले भनेको थिएँ, म भित्र त्यो पहिलोपटक आउने बेला मैले भनेको थिएँ, म पनि प्रभुको सेवा गर्छु भनेर भनेको थियो। त्यो स्वर चाहिँ परमेश्वरले सुन्नुभएछ कि, आमेन। अनि मैले त्यो मुखले मात्र भनेको थिएँ, मैले हृदयले भन्न सकेको थिएन। अनि मैले सेवा गर्छु त भने, अनि मैले सेवा गर्छु भनेपछि मलाई चाहिँ अभिषेक आएको थियो। अनि मैले अभिषेक आएपछि मैले चाहिँ हृदयबाट भनेँ क्या, प्रभु अब म तपाईँको महिमा गर्छु, तपाईँको सेवा गर्छु भनेर मैले भनेको थिएँ होइन। त्यो दिनदेखि चाहिँ मैले होइन, मैले अगाडि बढ्ने आँट गरेँ होइन, मैले अगाडि बढ्छु भनेर मैले सोच गरेँ होइन। परमेश्वरले चाहिँ मलाई शक्ति दिनुभयो, त्यसमा साहस, हिम्मत, आँट चाहिँ मलाई पास्टर बुवाले दिनुभएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको हामी वचनतर्फ जानेछौँ।